गाइज, म चाहिँ अहिले दमौलीको मुख्य चोक भोर्लेटार चोकमा छु। अहिले दमौलीको अवस्था चाहिँ यस्तो छ, जनजीवन साधारण भइसकेको अवस्था छ। सार्वजनिक यातायातहरू पनि काठमाडौँबाट पनि जम्बो हाइसहरू चल्न थालिसकेको छ भने पोखराबाट पनि काठमाडौँ जाने गाडीहरू चाहिँ छुटिसकेको अवस्था छ। चहल पहल निकै बिजी व्यस्त व्यस्त भइसकेको छ दमौलीको बजार। दसैँ पनि नजिकिँदै गर्दाखेरि पसलहरू लगभग लगभग खुलिसकेको अवस्था छ। सार्वजनिक यातायातहरू पनि टोटल्ली नखुलिए पनि लगभग लगभग एकाध दुई खुलिसकेको छ। हामी दमौली यो सफासडा चोकमा चाहिँ सेनाहरूको गाडी देख्न सक्छौँ। यो किनकि यो कैदीबन्दीहरू 14,000 कैदीबन्दीहरू भागेको कारणले चाहिँ चेकचाक गर्ने, कतै उम्किन नदिने भन्ने सेनाहरूको योजना अनुसार चाहिँ यो भइरहेको छ। लगभग लगभग यो दमौलीको बजार चाहिँ जनजीवन साधारण भइसकेको छ होइन। यस्तो छ गाइजी, लगभग पसलहरू टोटल्ली खुलिसकेको अवस्था छ। अब पुरा तलसम्म जान्छु, एकछिन घुम्नेछु सर यो तपाईँहरूलाई दमौली बजार घुमाउनेछु। लगभग यो दमौली बजार चाहिँ नर्मली रूपमा आइसकेको छ। टाढा टाढाबाट गाउँतिरबाट झर्ने गाडीहरू नझरेको कारणले चाहिँ आवत जावत गर्न टाढा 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 यातायात प्रयोग गर्नको लागि आवत जावत गर्न अलि गाह्रो भए पनि दमौली बजार भनी अहिले खुलिसकेको अवस्था छ। चोक चोकमा हामी सेना ओपिएफका गाडीहरू देख्न सक्छौँ। हामी प्रशासन कार्यालयतिर पनि जान्छौँ, सरर घुम्छौँ। हिजोको अस्तिको क्षति भएको ठाउँहरू त्यो सरर घुमाउनेछौँ, घुमाउने छु म अहिले तपाईँहरूलाई। यो दमौली सभा हल हामी अगाडिको भवन देख्न सक्छौँ। यसमा चाहिँ कुनै केही खासै क्षति नभएको र एउटा दुईवटा यो अगाडिको सिसाहरूमा चाहिँ निकै ढुङ्गा प्रहार गरेको देख्न सक्छौँ, तर खासै अरूतिर चाहिँ खासै क्षति नभएको कुरा चाहिँ जानकारी गराउँदछु। भने प्रशासन कार्यालय भने खुलेको रहेछ, म एकचोटि सर घुम्छु है त। प्रशासन कार्यालय त खुलेको रहेछ, तैपनि सेवा भने अहिले बन्द छ। सबै जलेर ध्वस्त भएको छ प्रशासन कार्यालय चाहिँ। यो सुरक्षाकर्मी बस्ने ठाउँ यस्तो छ गाइजी, सबै ध्वस्त भएको छ। यहाँनिर सबै आगजानी गरे लगाएर चाहिँ यस्तो केही छैन संरचना बाहेक। फ्यानहरू पनि जलेको रहेछ, ए सर्ट होला कतै वायरहरू पनि होइन। यस्तो जिल्ला प्रशासन कार्यालय केही छैन, सबै ध्वस्तै भएर रहेछ। अस्ति आउँदाखेरि भित्र छिर्न पाएको थिएन होइन, आज चाहिँ यहाँसम्म चाहिँ छिर्न पाएँ। तर भित्र चाहिँ केही छैन जस्तो छ, सबै जलिसकेछ। यो फर्निचरहरू केही छैन, काठको फर्निचर, काठजन्य सामानहरू चाहिँ केही पनि छैन होइन। यो उसबाट तिन पाटाबाट बनेको उसलाई पनि सबै कुच्याएर सबै जलाइदिएछ। काठ भन्ने चिज केही पनि छैन। यस्तो छ गाइज अहिलेको प्रशासन, जिल्ला प्रशासन कार्यालय तनाहुँ दमौलीको अवस्था यस्तो छ। कति डकुमेन्टहरू थियो कि हाम्रो यो जनताको डकुमेन्टहरू होइन, नागरिकतादेखि लिएर जन्म दर्ता लगभग लगभग यो कोठा चाहिँ खासै जलेको छैन रहेछ नि। नागरिकता, पुरानो नागरिकताहरू हुन्छ नि, यो चाहिँ खासै जलेको छैन रहेछ, यो देख्न सक्छौँ हामी। यो चाहिँ सुरक्षितै छ जस्तो लाग्यो। आया थोक्यो, गाडी सबै जलेको रहेछ। यो कोठा चाहिँ खासै जलेन रहेछ, लक्की मान्नुपर्छ होइन। सबभन्दा धेरै डकुमेन्ट, पुरानो डकुमेन्टहरू भएको होइन, हाम्रो नागरिकताहरू हराउँदाखेरि खोज्ने कोठा चाहिँ यही हो। योहरू चाहिँ खासै जलेको छैन रहेछ, ल भाग्यमानी मान्नुपर्छ। यसलाई व्यवस्थापन गर्न कति टाइम लाग्छ, फर्निचरहरू आवश्यकता पर्छ होइन। त्यही हो गाइजी, यही छ। यो कोठा चाहिँ खासै जलेको छैन रहेछ, डकुमेन्टहरू भएको कोठा चाहिँ यो कोठा चाहिँ सबभन्दा 11 नम्बर 10 11 नम्बर चिजलाई सबभन्दा जलेछ। अनि यता पासवर्ड भएको ठाउँ, पासवर्ड लिने ठाउँ, यता पनि खासै जलेको त छैन, तैपनि अब भित्रभित्र कति यताउति भयो होला। सबभन्दा यो कोठा चाहिँ सबभन्दा फर्स्ट 9 10 11 कोठा चाहिँ सबभन्दा धेरै क्षति भएको देखिन्छ है त। लगभग लगभग कर्मचारीहरूको एका दुई आउने कुरा छ। ए आइजी यता पुरै जलेछ के अरे, सिलिङ थियो के थियो, सबै वायरहरू सबै जलेको रहेछ। यहाँ सर्ट भएको हुनसक्छ, लाइन चाहिँ आइरह, करेन्ट लाग्न सक्छ, हामी भित्र छिर्नु चाहिँ हुँदैन।
केही छैन।
यो फलमहरू नछुनु होला है, करेन्ट लाग्न सक्छ, सर्ट भइरहेको छ वायरहरू,
यो बन्द गर्नु छैन र सर्ट गर्नु छैन र गर्नु
आइरह लाइन त के अरे।
अफ गर्नु।
कतिजनाको पासवर्ड थियो होला है, कतिवटा त एउटा भाइले लिएर गएको थियो, लगेर राखेर रहेछ, त्यो राम्रो गर्यो। यहाँ पासवर्ड कसको पासवर्ड यहाँ बचेको रहेछ अलिअलि, कति त आधी आधी जलेर रहेछ है। यस्तो कार्यालयहरूमा त आगो नलागेको भए हुन्थ्यो के अरे। अब
कार्यालय जुन भनिकन देशको नै
सबभन्दा डकुमेन्टहरू पुरानो पुरानो डकुमेन्टहरू हुने यही ठाउँ हो होइन।
तिनवटा क्षेत्रै जलाएपछि त सकिएन, सकिएन होइन त।
त्यही त नि, अदालत जलाइदियो, यो जलाइदियो,
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका।
यस्तो जलाइदिएपछि त अब उता पुरानो उस भएकोमा त खासै डकुमेन्टहरू भएको, नागरिकताहरू भएकोमा त खासै जलेको छैन रहेछ।
नागरिकता पनि जलेको छ देख्नुभयो?
यो दुईवटा कोठा चाहिँ जले छैन रहेछ।
ए हो सर, नागरिकता पनि पुरै जलेको देखाइरहेको छ।
हजुर, उता चाहिँ दुई कोठा जले छैन, त्यो भाग्य मान्नुपर्छ। यही गाइज ल, दमौलीको अहिलेको अवस्था यो लिची बोट हो बढिराखेको थियो, हुर्किराखेको थियो, मर्छ होला बिचरा, शीतलता दिन्थ्यो यसले। यही हो आजको अपडेट। म यता उसतिर पनि जान्छु एकचोटि,